सात जङ्गल पुगिरहेछ कि भनेको गोटी कतै पाएन दाइ।
यो के लिएर आयो त भाइ?
यो गुर्जोको लहरो दाइ।
बाबु हो, मैले तिमीहरूलाई केवल जन्माएँ, हुर्काएँ, तिमीहरूको गाजबाजको केही बन्दोबस्त गर्न सकिनँ बाबु हो। जिन्दगीभर भगवानको पूजा गरे, आराधना गरे, भगवानले मेरो पुकार सुनिदिएनन् बाबु हो। यी बुढिया र बहिनी एकजनालाई कहिले अन्यथा नगर बाबु हो। जस्तै दुःख परे पनि यी दुई अबलालाई खुवाइराख्नु बाबु हो। यिनीहरूको आँखामा कहिले आँसु हेरेर काम नगर बाबा।
के भयो? के भयो? के भयो? के भयो?
कस्तो घाँटी रोकियो तपाईँ, ठक्क घाँटी रोकियो।
दाइ, बुवा बिमार भएको पनि 2 महिना भइसक्यो।
भइसक्यो।
तुई गुबाजु माइला कविरालाई पनि देखायो, तर बिमार भने 20 को 19 पनि भएन दाइ, के गर्ने होला?
एकचोटि डाक्टर कोदण्ड प्रसादलाई देखाउने पो हो कि?
भएको रुपियाँ जति तुइएको बाजु र माइला कविराजलाई देखाउन सकिए, कसरी डाक्टर गोदत्त प्रसादलाई देखाउनु? उनको फिस पनि महँगो छ।
बुवाले काजक्रियाको लागि 25 रुपियाँ लुकाएर राख्नु भएको रहेछ, त्यही पैसाले उनको फिस तिर्ने कि?
बुवाले काजक्रियाको लागि खाइ नखाइ जम्मा गरेको पैसा हामीले खर्च गर्ने र माग।
मरेपछिको औषधि के काम बाबु?
ल, यसमा औषधि लेखिदिएको छु, बिहान बेलुका मिक्सर खुवाउनु। पुरिया औषधि पनि छ, त्यो बिहान बेलुका खाना खानाभन्दा अगाडि खुवाउनु। अनि एउटा इन्जेक्सन छ, इन्जेक्सन आदि जान्ने राम्रो कम्पाउन्डर ल्याएर दिनु।
हस् डाक्टर साहेब।
ल,
डाक्टर साहेब
पर्दैन राख,
लिनुहोस् न डाक्टर साहेब, भरे फेरि टक्राउला नि।
भरे आउँदा ल्याउँदा भयो, पर्दैन के राख,
लिनुहोस् न डाक्टर साहेब।
पर्दैन भन्छु, तिमीहरू फेरि जिद्दी गर्छौ। राख्यौ?
राखेँ डाक्टर साहेब।
ल ल ल, आज त बिहान बिहानै काममा लागेछ।
नमस्कार डाक्टर साहेब।
ल नमस्कार नमस्कार, बिहान बिहानै काममा लागेछ।
नमस्कार डाक्टर साहेब।
नमस्कार। ल बाला उठ, पुनः
बुवा,
ल उठ्नुहोस् बा, डाक्टर साहेब आउनुभयो।
बुवा, ल उठ्नुहोस् बा।
ल ल बिस्तारै।
कस्तो छ बा अहिले?
उस्तै हो डाक्टर साहेब।
धन्दा? ल नमस्कार नमस्कार, धन्दा नमान्नुहोस्, केही हुन्न बा। ल हात ल्याउनुहोस्। यता सुन, मैले यसो विचार गर्दा बुढाले आजको दिन काट्न गाह्रो छ। तिमीहरू सबैजना दिनभरि बुढासँग सँगै बस्नु पर्यो।
यसो केही गरेर निको हुन्थ्यो कि डाक्टर साहेब?
हजुर, व्यर्थमा किन खर्च गर्छु? अब मैले सके जति कोसिस गरिहालेँ, बरु दिनभरि एकछिन पनि नछोडी बस्नु। ल म गएँ, धेरै पिर नमान नानी। बा गएँ है।
शिवनारायण, यतिका दिन भइसक्यो, किन खेतमा नगइकन मलाई कुरिरहेको बा? डाक्टरले आफ्नो सिद्धान्तको मर्यादा राख्छ शिवनारायण, म पनि आफ्नो सिद्धान्त अनुसार बोलिरहेछु। पुनः नारायण, तिमी पनि काममा जाऊ बाबु। वर्षा सुरु भएपछि घर बनाउनेहरू पनि कमै हुन्छन्, मलाई कुरिरहनु पर्दैन बाबु। जाऊ, तिमी पनि काममा जाऊ, आफ्नो काममा डटिरहनु बाबु। यही तिम्रो परम कर्तव्य हो बाबु।
हातखुट्टा बलियो भएपछि काम भनेको जति पनि पाइन्छ बुवा, तर छोरछोरीको निम्ति बाबु बसाउने पाइँदैन नि।
बुद्धु सधैँ नपाइने हुनाले नि मैले त्यस्तो कुरा गरेको।
यस्तो कुरालाई कुरेर सधैँ पाउने कुरा नगुमाऊ फुललाल। तिमीहरूको यस्तै नचाहिँदो माया मोहले गर्दा नै हामीहरूको उन्नति प्रगति हुन नसक्छ।
बुवा,
ल त माया, तिमी अझै यही पुरानै तान चलाइरहेछौ। अहिले बजारमा नयाँ तान आएको छ, त्यही किन न? काम पनि छिटो, दाम पनि छिटो।
कहाँ पाउँ रुपियाँ?
अब इच्छा भयो रुपियाँ कुन ठुलो कुरो र दलिन नि खस्न सक्छ।
त्यो पनि धनीहरूकै निम्ति हो सायद।
तिमी इच्छा मात्र राख न, जब रुपियाँको त म थैलै बसाइदिन्छु नि।
तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
ए तिमीले मलाई म सुब्बा साहबको मान्छे हुँ भन्ने कुरा बिर्स्यौ। तिमी भन न मात्र, म सुब्बा साहबसँग सापट माग्दिउँला।
अब सुब्बा साहेबलाई पोहोर सालको बाली तिर्नै बाँकी छ, त्यही माथि कुन मुख लिएर फेरि रुपियाँ सापट माग्न जाउँ? पोहोर साल उनको कान्छो छोराएर भन्नु नभन्नु भने 100 कटा 25को डरले बढाएर कागज बनाएर मात्र बल्ल तल्ल छाडेका हुन्।
ए त्यो पोहोर सालको कुरा गरेको तिमीले, त्यो कुरा त पुरानो भइसक्यो र। त्यो कागज देखेर हाम्रा सुब्बा साहब ख्याल रिसाउनु भयो। यस्तो नचाहिँदो कागज गरेर लिएर आउनु भनेर आफ्ना छोराको अगाडि त्यो कागज च्यातचुत पारेर फालिदिनु भयो। कतिवटा टुक्रा भयो भन्नु मैले गन्न थालेको, के को सकिँदो, दिनभरि गन्नै सकिनँ है मैले भएको कुराहरू गएर।
नानी थकु, तिमीलाई के यो थकु झिकेर नानी मात्रै भन्न सक्छु?
किन?
नानीमा भएको मिठास थकुले अलि खल्लो पारेको छ कि?
खुब
ल ल भन्दिनँ,
नभने मलाई के?
मैले नानी भनेको तिमीलाई खासै मन परेको रहेनछ।
अँ हो,
नानी भन्न अरू नै होला नि।
अँ हो,
हेर हेर, गालामा मुस्ताङका स्याउ फलेका। हजुर, त्यसो भए नानी मात्रै भन्छु है त।
अरूको अगाडि होइन नि फेरि।
बाटी नानी थकु, थकु, छिटो
के भन्नु?
झोला।
ल खोइ मलाई पानी हालिदिनु त।
ल ल खा।
अझै अझै अझै।
हे तेरिका, होइन कति हुन्छस्, जति भए पनि तेरो अनुहार उस्तै छ। खै यता आइज, मलाई पनि हालिदिनु।
बाङ, म त साह्रै निन्द्रा लाग्यो, सुत्ने त।
ल हुन्छ,
जा जा, तेरो सुत्ने उमेर त यही हो।
ल तिमीहरू पनि र धेरै जिस्किने काम नगर।
तपाईँ जाँदै गर्नुहोस्, मैले भुसा खाएर आउँछु।
ल आइज पुनः।
ल ल माङ, म यति सुत्ने मिल्छ आउँछु। ल दाइ, मलाई नि अलिक थका लागेको छ, म नि सुत्नु गएँ।
जाऊ जाऊ, तिम्रो पनि सुत्ने उमेरै हो।
ठिक सम्झेर बोक्नु।
छि, तमाखु पनि कति खाइरहन सकेको, मिठो चिज भए पनि एउटा कुरा।
तिमीलाई मिठो नलागेर हुन्छ?
त्यसो भए खाइरहनुहोस् न त रातभरि नै, मैले किन कपाल टुकाइरहनु परेको छ?
तिमी सुत्न जाऊ, म यति भुसा सकेर आउँछु।
होइन, बहिनीको बिहे गर्न किन हतार नगर्नु भएको तपाईँले?
हतारै के छ त, अब पैसा पनि त हुनु पर्यो बिहे गर्नलाई।
अब उड्नलाई पखेटा नचलाइरहे त हो।
किन,
आज मैले उनको बारेमा नराम्रो कुरा सुनेकी थिएँ।
के कुरा?
अघि पानी लिन जाँदा कुञ्चा दाजुकी स्वास्नी भेट भएकी थिए। उसले भने कि डाक्टरको र हाम्रो नानु ठङ्कुको प्रेम सम्बन्ध छ रे।
को डाक्टर?
को डाक्टर हुनु? उनै गोडक्ट प्रसाद। दिनौँ बेलुका 5 बजेतिर आउँछन् रे, घन्टौँसम्म ख्याल ठट्टा गर्छन् रे। आज त डाक्टरले नानु ठङ्कुलाई अँगालो पनि मारे रे। नानु ठङ्कु नि मुसुक्क हाँसिन् रे।
साँच्चै हो र?
साँच्चै हो नि। अब एक दुई लागेन भन्दै थिए।